आजबाट म बाबा बने। मेरी श्रीमती आमा भइन्। सानो कुमारी घरमा आइन्। सँगै लिएर अनगन्ती सपना र मायाहरू बुन्न थाल्यौँ। हाम्रो नाम बदलियो, जिम्मेवारी बदलियो, तर खुसी यस्तो छ जो शब्दमा अट्दै अट्दैन। सो यो भिडियोमा अगाडि हेरिदिनु होला।
म आजबाट ड्याडी भइसकेँ। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, म आजबाट थाहा पाउनुभयो? हेर्नुहोस्, थाहा पाउनुभयो होला तपाईँहरूले। म आजबाट ड्याडी भइसकेँ अनि ऊ आजबाट मम्मी भइसके। हिजो अस्ति भर्खर मात्र दही चिउरा खाएको जस्तो लाग्छ, तर आज म ड्याडी हुँदा कति खुसी लागिरहेछ भन्ने कुरो म कसरी व्यक्त गर्ने। उहाँ हिँडिरहनु भएको छ, उहाँलाई चाहिँ अलिअलि सपोर्ट दिनुपर्ने हुन्छ, आफै आफै हिँडिरहनु भएको छ भन्दै चाहिँ। सो धेरै जर्नी छ यहाँसम्म आउनुको हामी, होइन। तपाईँहरूले मेरो अगाडिको भ्लगहरू हेरिरहनु भएको छ भने चाहिँ थाहा पाइसक्यो होला। सो यो भ्लग हाल्दाखेरि लगभग धेरै पुरानो भइसक्छ, एक महिना पछाडि मात्रै आउँछ होला। आइरहनु भएको छ हिँड्दै। ल, कस्तो लागिरहेछ बुढी? बोल न, बोल्न नै गाह्रो लागिरहेछ हो। अहिले बोल्न नै सक्दै छैन, पसिना खल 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 आइरहेछ। ल आऊ बिस्तारै। माया प्रेम भनेको यस्तो हुनुपर्छ है। टक्क लगाएर अगाडिबाट सपोर्टमा छ फेरि हाम्रो फ्यामिली यता पुरै सपोर्टमा बसिरहनु भएको छ। हामी चाहिँ ताची ताची गरेर हिँडिरहेको छ। भोलि जस्तो हामी अहिले हाँसेको छैन। ल हामी चाहिँ एक राउन्ड घुमेर जानु लागेको, बिस्तारै अलिअलि हिँड्नु भनेको छ डक्टरले, सो भएर अलिअलि हिँडाएको। ल ल यहाँबाट हामी एक राउन्ड घुमेर जाँदैछौँ है त।
1 hour later.
अब केमा छ ल, अब कुरा के भयो भन्दाखेरि मसँग यहाँ छु, यहाँ हेर्नुहोस्, ब्लड बोकेर जाँदैछु। ब्लड चाहिँ मैले किन बोकेर जाँदैछु भन्दाखेरि चाहिँ मैले हिजो मेरो वाइफको लागि चाहिँ सिएसको प्लान थियो। सिएसको प्लानको लागि चाहिँ ब्लड नपुग्ला भनेर चाहिँ ब्लड लिएर आएको थिएँ कि एभरेस्ट हस्पिटलबाट चाहिँ। अनि एभरेस्ट हस्पिटलबाट चाहिँ मैले यो लिएर आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई ओ पोजिटिभ ब्लड चाहिने थियो। त्यो ब्लड लिनको लागि चाहिँ मैले अर्को एउटा डोनर खोजेर लानुपर्ने रहेछ, जुनसुकै ग्रुपको होस् होइन, तर एउटा डोनर गरे बापत त्यसको साटेर चाहिँ मलाई ओ पोजिटिभ ब्लड दिनु हुँदो रहेछ कि। त्यसरी अहिले सिस्टम यो रहेछ, ठिकै छ, त्यो गर्नुभएको ठिकै हो। ब्लड ब्याङ्कमा ब्लडको स्टक बस्नको लागि ठिक छ। तर मैले ब्लड दिएपछि मात्र ब्लड पाउनुपर्ने कन्डिसनले गर्दाखेरि चाहिँ मेरो वाइफको सिएस गर्नको लागि 2 घन्टा डिले भएको थियो कि। अब फेरि अब त्यो ब्लड त युज भएन, त्यो रिटर्न गर्नको लागि चाहिँ म चाहिँ अब एभरेस्ट जाँदैछु, एभरेस्ट हस्पिटल। अब त्यहाँ गएर चाहिँ एउटा के कुरा गर्छु भन्दाखेरि मैले डोनर खोजेर जुनसुकै ब्लड डोनेट गरेर उस गर्दाखेरि पनि 950 रुपियाँ चार्ज तिर्नु पऱ्यो ओ पोजिटिभ ब्लडको। अब मैले रिटर्न गर्दाखेरि त्यो रिफन्ड पाएन भने होइन के गर्ने त? मैले हिजो दिएको ब्लड डोनर खोजेर दिएको ब्लडको के भयो त रिफन्ड नभयो भने? त्यो पनि बुझ्नुपर्ने छ मलाई। अनि ब्लड डोनेसन गरेर ज्यान बचाउँ भन्थ्यो नि, त्यो भन्ने मात्र रहेछ कि। मैले अनि ब्लड डोनेसन गरेर ज्यान बचाउँ भन्ने अभियानले जुन मैले हस्पिटलमा एभरेस्ट हस्पिटलमा मैले ब्लड लिन गएको थिएँ, मैले डोनर खोजेर ब्लड जुनसुकै भए पनि ब्लड नदिएसम्म मलाई अर्को ब्लड पाउँदै पाएन कि, पाउँदै पाएन। इभन मैले 6-7 ठाउँमा कन्ट्याक्ट गरेर मेरो दुईजना साथीहरू आएर ब्लड दिन्छु भनेर मैले सुरुमा त मैले दिन खोजेको थिएँ, मेरो प्रेसर लो भएको भएर चाहिँ ब्लड लिन मानेनन्। अनि अर्को साथी मगाएँ, उसले चाहिँ मेडिसिन युज गरेको भएर भएन।
2 घन्टा त्यत्तिकै डिले भइसक्यो। मैले रिक्वेस्ट के गर्दै भन्दाखेरि चाहिँ अहिले ब्लड तपाईँले दिनु न, मेरो सिएसमा हुनुहुन्छ, सिएसको लागि रेडी भइरहेको छ, मलाई ब्लडको आवश्यक परिसक्यो भनेको थिएँ कि। मलाई ब्लडको आवश्यक परिसक्यो, अलिकति हातै उचाल्न गयो, ब्लडको आवश्यक परिसक्यो म तपाईँलाई बरु मेरो कन्ट्याक्ट नम्बर लिनु अथवा पेमेन्ट लिनु, म पछि डोनर एउटा खोजेर म डोनेट गरिदिन्छु भनेको मान्नु भएन। के सिस्टम हो कि यो? छ्या, घिनलाग्दो सिस्टम हो तपाईँहरूको, घिनलाग्दो, बुझ्नुभयो? ब्लड डोनेसन भनेर त्यो मान्छेहरूले बाटो बाटोमा ब्लड डोनेसन भनेर दिइरहनु हुन्छ नि, आखिर कामै छैन रहेछ कि आफूलाई पर्दाखेरि नहुने रे। मैले पनि ब्लड डोनेसन गरेको छु, त्यो हिसाबले मलाई त दिनुपर्ने हो भन्दाखेरि त्यो बाहिर डोनेसन गरेकोले हुँदैन अरे कि। दिमाग तातेर आएको थियो नि एकछिन त मेरो हिजो। 2 घन्टा ब्लडको लागि मान्छे खोजेर बल्ल लास्टमा मेरो सालो एक भाइ आउनुभयो, उहाँको ब्लड दिएपछि मात्र मलाई यो अर्को ओ पोजिटिभ ब्लड दिनुभयो। अनि त्यसको पनि मैले 950 रुपियाँ पेमेन्ट गरेको छु कि। अब यहाँ मैले पाउँछै पाउँदैन रे रिफन्ड भन्ने कुरा मात्र हो। रिफन्ड पाएन भने त अलिकति डिस्कस गरेर आउनुपर्ने हुन्छ मलाई अगाडि गएर। अहिले मलाई एकदम रिस उठ्छ कि त्यो कुरामा चाहिँ। अब हेर्नु सबै रिफन्ड यहाँ हेर्नुहोस् है, यो चाहिँ हस्पिटलबाट ब्लड रिक्वेस्टको लागि फर्म भयो। अनि यो भित्र चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ है, 950 रुपियाँ, 50 रुपियाँ आइबी सेटको भयो, 900 रुपियाँ चाहिँ ब्लडको तिरेर लिएर आएको छु। मलाई त्यो रिफन्ड हुन्छ कि हुँदैन? रिफन्ड भएन भने हिजो मैले जुन ब्लड दिएको छ त्यो ब्लडको चाहिँ पैसा चाहियो भन्छु म। अब अहिले चाहिँ म ब्लड ब्याङ्क आइसकेको छु यो रिटर्न गर्नुको लागि है त। कहाँ जानुभयो मान्छे हुनुहुन्न रहेछ। ब्लड ब्याङ्कमा आइसकेँ, रिटर्न गर्छु। यो चाहिँ मैले 950 रुपियाँ आइबी सेट, 900 रुपियाँको चाहिँ प्याक्ड सेलको पैसा तिरेर लगाएको छु। अनि यहाँबाट डोनेट पनि गरिरहेको छु मैले। अब हेरौँ सिस्टर, त्यो हिजो मैले ब्लड लगेको थियो, यो युज भएन, यो रिटर्न गर्न आएको मैले। हुन्छ, यो रिक्वेस्टको त चाहिँदैन होला है, युज चाहिँ भएन। क्रस म्याच गर्नु लगाएर फोकटमा पैसा मात्रै तिर्नु पऱ्यो।
त्यसो बिलिङहरू गर्नुपर्ने हुन्छ।
हजुर,
कुन ब्लड रेडी राख्नु पऱ्यो।
ओ पोजिटिभ। तर यो के अरे, यो अहिले सिस्टमै यस्तो हो कि क्या हो? यो अर्को डोनर नपाइकन हामीलाई ब्लडै नपाउने किन यस्तो?
अहिले हामीसँग स्टकमा हुँदैन सर, त्यही भएर क्याम्पर यो दसैँभरि भएन नि त, दसैँ तिहारभरि नै, अनि त्यसले गर्दाखेरि हामीसँग नभएको हो।
हजुर, ए त्यसले गरेर चाहिँ अहिले त्यस्तो गर्नुभएको कि के हो?
हजुर, क्याम्पर भएको बेलामा त हामीसँग नै छ भने परेन, अहिले क्याम्पर पनि भएको छैन कि दसैँ तिहारभन्दा पहिल्यै भएको थियो।
हजुर, ए अब एउटा मलाई चित्त नबुझेको चाहिँ अब मेरो सिएसको लागि चाहिँ रेडी भइरहेको थियो, अनि 2 घन्टा म यहीँ नै डिले भएर बसेँ कि यो ब्लडको लागि नै, डोनर नपाएर।
स्टकमा नभएको हो, नभए त क्याम्पर भएको बेलामा हामीसँग छ भने चाहिँ पाउनुहुन्छ।
हजुर, त्यो तिम्रो दोस्तको टिम
होइन हौ, अनि आज पनि खानै खाँदैन नि त हिजो कि। अनि बिहान पनि उनीहरू आयो, अनि ठ्याक्कै पूर्णिमा चाहिँ ठ्याक्कै रस।
150 रुपियाँ छ। हजुर
हजुरको 100 रुपियाँ सर्भिस कार्ड काटेर बाँकी चाहिँ
हजुर, हस्, thank you.
हस्, thank you sir.
ल, मैले जुन हिजो ब्लड लिएको छु त्यो चाहिँ रिटर्न गरिसकेँ। त्यो रिटर्न गरेर चाहिँ अब 100 रुपियाँ चाहिँ काट्नुभयो, ठिकै छ। त्यो 100 रुपियाँ मात्र काटेको चाहिँ ठिकै छ, किनकि ब्लड निकालेर ट्रान्सफर गरेर प्याक गर्नु परेकोमा चाहिँ एकदम ठिकै हो भनौँ। अब यहाँबाट चाहिँ मैले रिफन्ड लिएर फेरि म अब सिभिल हस्पिटल ब्याक हुँदैछु। तपाईँहरूले थाहा पाइसक्नु होला मेरो खुसीको कुराहरू चाहिँ के के थियो भन्ने कुरो। हिँड्दै आएको थिएँ म, स्कुटी थियो मसँग, स्कुटी भए पनि हिँड्दै आएको थिएँ म सिभिल हस्पिटलबाट चाहिँ यहाँसम्मलाई। तर एउटा कुरा चित्त नबुझ्ने कुरा चाहिँ हाम्रो अगाडिको चित्त नबुझ्ने कुरा चाहिँ त्यही के हो थियो भन्दाखेरि मैले ब्लड दिनु खोज्दा नि मेरो ब्लड लो प्रेसर भएर चाहिँ ब्लड मानेनन् कि। अनि त्यही भएर चाहिँ रिस उठेको थियो हिजो चाहिँ मलाई एकदम रिस उठिरहेको थियो। अब यसो उनीहरूलाई फाइदा भयो, किन फाइदा भयो भन्दाखेरि अब फाइदा पनि भन्नु एउटा धर्म पनि भनौँ होइन, ब्लड डोनेसन गर्ने धर्म हो। मेरो सालो भाइले ब्लड दिएर यो ब्लड पाएको थियो, यसको पनि मैले पैसा पाएको थिएँ, यसको पैसा पाएको अरे, यसको पैसा तिरेको थिएँ नि त, यो ओ पोजिटिभ ब्लड दिएको 950 रुपियाँ तिरेको थिएँ मैले। अनि हामीले पनि दिनु परेको थियो नि त, अनि हामीले दिएको चाहिँ त्यतिकै गयो। यो लिएको पैसा डिपोजिट गरेर लिएको पैसा चाहिँ 100 रुपियाँ सर्भिस चार्ज काटेर आयो भनौँ। अब हिजो हामीले दिएको चाहिँ त्यत्तिकै भयो, उनीहरूलाई भयो कि उनीहरूले त्यो रगत त्यत्तिकै पायो, तर हामीले रगत लिनु पर्दाखेरि चाहिँ डोनेट गरेर पैसा तिर्नु पर्ने। रेड क्रस तपाईँको ध्यान जाओस् यसमा, किन यस्तो हो के हो यो चित्त बुझेन। मेरो बिरामीको सिएस प्लान हुँदाखेरि चाहिँ ट्याक्कै लगाएर 2 घन्टा डिले भएको छ है ब्लडको कारणले। यति याद राख्नु, ब्लडको कारणले 2 घन्टा डिले भएको छ। म आफैलाई डोनर खोजेर लिएर आएर कोसिस गर्दा पनि 950 रुपियाँ तिर्नुपर्ने। ल अब हस्पिटलमा भेटौँ। ल ल अहिले चाहिँ म सिभिल हस्पिटल आइसकेको छु, ठ्याक्क लगाएर ब्लड रिटर्न गरेर ठ्याक्कै म सिभिल हस्पिटल आएको छु। म यहाँबाट अहिले त मान्छे धेरै प्याक छैन, यहाँबाट जाँदा नि हुन्छ। अब यहाँ अगाडि त धेरै फ्रन्ट लाइनमा चाहिँ धेरै नै प्याक भएर प्याक हुने भएको भएर चाहिँ म यताबाट जान्थेँ कि। बिहान चाहिँ ओहो मान्छे त यार यो गेटमादेखि। तपाईँहरूलाई एउटा कुरा भन्छु है, मेरो चप्पल नयाँ नयाँ देख्नु भएको छ, यो चप्पलको कहानी म तपाईँलाई अर्को भ्लगमा भन्छु। सो अहिले चाहिँ हस्पिटल खाली खाली नै छ। बिहान तपाईँ आइतबारदेखि अब बिहिबारसम्म भनौँ न यो ठाउँमा आउनुभयो भने चाहिँ यो काउन्टर यता यता सबै प्याक देख्नुहुन्छ। ल हामीले चाहिँ ब्लड रिटर्न गरेर रिफन्ड गरेर नै आइसकेका छौँ। अनि मेरो वार्ड चाहिँ अहिले ठ्याक्क लगाएर गाइनोलोजिस्ट वार्ड है, गाइनो वार्डतिर हो। यता अगाडि हस्पिटल एकदम एकदम चित्त बुझ्दो लाग्यो क्या मलाई चाहिँ। हस्पिटलमा सर्भिसहरू देखेर अरू सरकारी हस्पिटलको जस्तो स्लो लाइन बस्ने घन्टौँ त्यो चाहिँ छैन है। अँध्यारो अँध्यारो आइरह होला, साँझ पर्न थालिसक्यो। यही हो मेरो गाइनो वार्ड चाहिँ है। यताबाट गयो नि हुन्छ, उताबाट गयो नि हुन्छ, तर उताबाट जान्छु होला म चाहिँ। बेबीले दुध खाँदैछन् ल।
अझ लाग्यो किन?
This is my baby girl. अनि यो बेबी गर्लको मम चाहिँ यहाँ पुरै पेनमा हुनुहुन्छ सिएस गरेपछिको। कस्तो लागिरहेछ? गाह्रो भयो है? धेरै गाह्रो छ? भोलि पर्सि देखाउनु पर्छ नि त उसलाई। अहिले चाहिँ दुई तिन राउन्ड हिँडिरहनु भएको छ उहाँ चाहिँ, बल गर्दै गर्दै अलिकति चाँडै हिल हुनुपर्छ भनेर। सो यहाँ हेर्नुहोस्, हैस्ते हस्ते आऊ आऊ आऊ, हैस्ते हस्ते हैस्ते हस्ते हैस्ते हस्ते हैस्ते हस्ते।
बेबीको लागि चाहिँ निनीले यो हिमालयन सिन्सको यो सेट किनेर दिएर जानुभएको छ है, बेबीलाई युज गर्नु भनेर। Thank you है निनीलाई। ल ठ्याक्क अहिले चाहिँ हाम्रो खाना खाने टाइम भयो। म चाहिँ मम्मीलाई चाहिँ हस्पिटलभित्रै खाना बोकेर आउनु भएको थियो कि मम्मीले चाहिँ, म चाहिँ क्यान्टिनमा खानलाई आइपुगेँ। खाना मेरो कहिले पालो आउँछ भनेर कुरेर बसिरहेको छु। खानासाना खाएर फेरि हामी म वार्डमा गएर वाइफलाई केयर गर्नुपर्ने हुन्छ।
The next day.
आज चाहिँ हाम्रो सिभिल हस्पिटलमा डे 2 कि डे 3 रे, डे 2। अब यसो सिएस भएको डेट चाहिँ काउन्ट गर्दैन रहेछ, त्यो दिनको चाहिँ काउन्ट गर्दैन। त्यसपछि एडमिट भएर बसेको चाहिँ, सिएस गरिसकेपछि एडमिट भएर बसेको चाहिँ काउन्ट हुँदो रहेछ। आज चाहिँ हाम्रो डे 2को मर्निङ वक गराउँदैछु। हिँड्न अलि जति हिँड्न सक्यो त्यति हिल हुन्छ भन्दैछ। अनि आज चाहिँ मलाई हिजोभन्दा नि आज हिँड्नलाई धेरै गाह्रो भइरहेछ है। जाने होइन, यहाँबाट यसरी घुम्ने। अनि आज स्याटरडे भएको भएर चाहिँ हस्पिटल बन्द छ है, ओपिडी सोपिडी सबै बन्द छ। मेन इन्ट्रान्स चाहिँ यो थियो, अहिले चाहिँ ड्याङडुङ बन्द भइरहेछ। ए आउनुहोस् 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 आउनुहोस्, गुड गुड गुड, घुम्नुहोस् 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 घुम्नुहोस्, यता फर्क्यो नि, घुम्नुहोस्। यिनीहरूको मात्र हो क्या तिमीलाई चाहिँ। अनि हाम्रो वार्डमा चाहिँ अहिले यस्तो भइरहेछ कि होइन, एकजनाले त्यो भनौँ न, एकजनाले त्यो यत्रो 8-9 वर्षको बच्चा लिएर आइदिएको थियो, रातभरि त्यस्तै कराउने चिच्याउने, ए हो हल्ला गर्ने, लास्ट डिस्टर्ब गर्ने कि बच्चा। हाम्रो बच्चै 4-5 वटा उठाइदिइसक्यो होला त्यो कराएर, जति भने नि जे भने नि उस नहुने कि, दिमाग खराब भइसक्यो। ए अब यहाँ एकचोटि गार्ड दाइलाई चाहिँ भन्नु पर्ला आज चाहिँ पठाइदियो भनेर जसरी पनि भन्नु पर्ला है, नभए त गाह्रो हुन्छ नि। राइट, आउनुहोस्। आज हस्पिटल पुरै खाली कि, कोही पनि छैन भनौँ न। यहाँ ओपिडीमा आउने बिरामी पनि कोही छैन, नभए अरू सन्डे आएको भए टिकट लिने ठाउँमा पनि त्यस्तै प्याक हुन्थ्यो, यो एकाउन्टमा पनि त्यस्तै प्याक हुन्थ्यो, मेडिसिन सेक्सन पनि त्यस्तै प्याक हुन्थ्यो, अनि यो शौचालय पनि त्यस्तै प्याक हुन्थ्यो कि जहाँ गयो नि प्याक, ल्याबमा गए पनि प्याक। तर एकदम चित्त बुझ्दो, एकदम राम्रो लाग्यो है मलाई चाहिँ। अरूको कम्पेरिजनमा यो हस्पिटल चाहिँ धेरै राम्रो लाग्यो मलाई है। ल अहिले चाहिँ हामी हस्पिटलको बाहिर गार्डनतिर भनौँ न, यहाँ चाहिँ राम्रो छ। हस्पिटल किन राम्रो छ भन्दा भित्र पनि त्यत्तिकै राम्रो छ, सरसफाइ भइरहन्छ, बाहिर पनि यस्तो हरियाली फ्रेस हुनलाई बिहान बिहान आउँदाखेरि यस्तो फ्रेस हुने गार्डनहरू कति छ कि। अनि त्यही भएर हामी पनि जतिचोटि हामी अहिले धेरै चाहिँ आएन, हामी तिनचोटि मात्र आयो, तिनचोटि कि दुईचोटि आयो हामी फलोअपमा,
दुईचोटि।
दुईचोटि मात्र फलोअपमा आयो भने हामी के हुन्छ भन्दाखेरि हाम्रो 12-1 बजीसम्म फलोअपको कामहरू सबै सिद्धिन्थ्यो। अनि लगभग 3 बजीसम्म चाहिँ हामी यहीँ गार्डनतिर पार्कतिर बसेर जान्छौँ कि, एकछिन फ्रेस भएर रिल्याक्स भएर। हामी अस्ति नै जाँदाखेरि 4-5वटा फोटोहरू खिचेर गएको थिएँ। उसको मेटर्निटी फोटोसुट पनि यही फोनबाट मैले यहीँ गरिदिएँ, अन्त गएर गर्न भ्याएन कि, यहीँ गरिदिएँ मैले चाहिँ। So good morning everyone, तपाईँहरूलाई सब्सक्राइब गर्नु होला मेरो च्यानल मनपर्छ भने तपाईँलाई। अहिले चाहिँ मोटो भ्लग भन्दा नि हाम्रो अहिले अर्कै सुर्केरी भ्लग धेरै आइरहेको छ। ल अहिले चाहिँ हामी क्यान्टिनमा जाँदैछौँ। क्यान्टिनमा चाहिँ अब उहाँलाई चाहिँ ज्वानाको सुप लिन जाँदैछु। अनि उता भित्र बेबीसँग चाहिँ मम्मी बसिरहनु भएको छ। अनि भित्र अलिक क्लिनिङको काम चलेको भएर हामी यसो बाहिर निस्केको। हेर कस्तो दामीको गार्डन, कस्तो राम्रो गार्डन छ ल हस्पिटलभित्र नै। यता पनि गार्डन छ, यता त अलिकति त्यति मान्छे जानलाई एक्सेस गरिदिँदैको छैनन्। यता चाहिँ गएर दिउँसो बसिरहेको हुन्छ घाम लागेको टाइममा चाहिँ। यतापट्टि चाहिँ यहाँनिर रुखको छेउतिर अस्ति हामी त्यहाँतिर बसेर फोटोसुटहरू गरेको थिएँ। यतातिर चाहिँ अलिकति जाने बाटो चाहिँ अलिकति ब्लक गरिदिएको छ। यो चाहिँ एकदम राम्रो छ नि त।
अनि बिगारिदिन्छ नि त सबै मान्छे, राम्रो ठाउँ त सबै मान्छे गएर नराम्रै बनाइदिने त हो नि। अनि हाम्रो क्यान्टिन चाहिँ कहाँनिर छ भन्दाखेरि उहाँ यो बिल्डिङ सबै क्यान्टिन हो, त्यहाँ गएर मासु गर्नुपर्छ। आज डे हाम्रो 2 होइन त, डे 2, अस्तिको डे 1 अनि सुरुको हामी सिएस गर्ने बेला आएकोलाई चाहिँ के भन्ने त अब
सिएसडी
सिएसडी अनि हस्पिटलमा एडमिट भएको डे 1 डे 2 भनेर मेरो भ्लगहरू आउँछ होला। हस्पिटल चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ, राम्रो गार्डन छ त्यहाँ टक्क लाएर। ए अनि यहाँ मिसेसलाई क्यान्टिनमा अब गाह्रो भयो उसलाई, पेन देख्न थाल्यो होला उसलाई। ल ल वाक वाक आएको हो के खोकी लागेको, खोकी लागेको ल होइन,
खोकी कसरी खोकी लाग्यो खासै त्यसरी खोक्नु हुँदैन नि।
खोक्यो भने दुख्छ नि त्यहाँ। ल खोकी ठ्याक्कै लाग्यो अरे उसलाई, अब चिसो लागेको त होइन नि। ल यहीँ क्यान्टिन चाहिँ हामी भित्र गएर भेट्छौँ त। अब हातै गल्छ कि यसरी मोबाइल समातेर बस्दा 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 हातै गल्छ। अनि अस्ति नै हामी फर्स्ट डेमा चाहिँ हामी उयो पिपल बोर्डको मुनि बसेर एक घन्टा चाहिँ त्यो पिपल बोर्डको मुनि बस्यो होला फर्स्ट डेमा चाहिँ। सेकेन्ड डेमा चाहिँ हामी यो अगाडिको पार्कमा गएर यहाँ फोटोसुट गरेँ, यतातिर गएर फोटोसुट गरेँ। अनि थर्ड डेको टाइममा त इमर्जेन्सी नै, उसलाई त बेलुकादेखि पेट दुखिएको थियो। हाम्रो दही चिउरा खाने प्रोग्राम थियो नि त, त्यो प्रोग्रामबाट चाहिँ दही चिउरा खाने प्रोग्राममा चाहिँ त्यो बेलुकादेखि नै फर्स्टचोटि खुवाउँदाखेरि त्यस्तो भएको थिएन। अनि सेकेन्डचोटि दही चिउरा खुवाउँदाखेरि चाहिँ त्यो दही चिउरा खाएको 10-11 बजीदेखि नै उसलाई लेबर पेन सुरु भएको थियो। ऊ रातभरि सुतेन, म चाहिँ 3 बजी मात्र उठेर उसलाई यस्तो हेर्दाखेरि छटपटाइरहेको देखेर चाहिँ अनि उठेर हल्का सोधपुछ गरेर उस गरेँ। अनि मम्मी पनि 5 बजे उठेर आउनुभयो, 5 बजे उठेर गाह्रो भयो भनेर अनि उसलाई चाहिँ 5:30 बजे चाहिँ मैले यहाँ हस्पिटल लिएर आएँ, एडमिट भयो 5:30 बजे। अनि ब्लड खोज्नलाई चाहिँ यस्तो गाह्रो भएको थियो कि है, अनि ब्लड खोज्नेको झन्झट पनि मैले तपाईँलाई अब योभन्दा अगाडि यो भ्लगमा देख्न सक्नुहुन्छ, त्यहाँनिर यस्तो गाह्रो भएको थियो। ल अहिले चाहिँ क्यान्टिनमा आएको थियो, ज्वानाको झोल लिएर जान्छ। हामीले चाहिँ नेपाल ऊ त्यो कर्नरमा गएर पहिला पेमेन्ट गर्नुपर्ने हुन्छ, टोकन लिनुपर्ने हुन्छ, अनि यहाँ गएर लिन्छौँ है त। ल अहिले चाहिँ हामी मिसेसलाई चाहिँ यहाँ क्यान्टिनमा चाहिँ जाउलो खुवाउनलाई लिएर आएको छ। अलिकति हिँडाएर हिँडौँ भनेको थियो डक्टरले, हिँडाएको पुगेन भन्दै थियो, अनि हिँडाएर चाहिँ अलिकति जाउलो खुवाउनलाई क्यान्टिनमा आएर जाउलो खुवाएर लैजाउँ न भनेर लिएर आएको थिएँ। अब मम्मीलाई पनि यहाँबाट एउटा तरकारी लगिदिन्छु। अब बेबीलाई त हामीले सेलेक्स बाहेक अरू केही पनि खुवाउनै मिल्दैन। अब मम्मीको दुध पनि अलिअलि खुवाइरहेको छौँ हिजोबाट चाहिँ। मिठो छ, खाएर तगडा भएर घर जानु पऱ्यो नि त चाँडै होइन। खाइरहनु भएको छ, राम्रोसँग खानुहोस्। बिचरा कति गाह्रो भइरहेको होला है। अँ भन्छ काम लाग्ने कहिले हो कहिले हो अब खै। ल मम्मीको लागि चाहिँ हामीले यो तरकारी एउटा बोकेर लगिदिनु लागेको छ। मम्मी अब बाहिरतिर हत्तपत्त खानै मान्दैनन् भने मम्मी चाहिँ गाह्रो के, टाइममा नि खान मान्दैन अनि बाहिरको नि खानु मान्दैन। अब घरको त्यस्तै भइहाल्यो, बासी बासी खाइदिनु हुन्छ अनि आफैलाई गाह्रो भइरहने हो कि। मम्मीलाई जति सम्झाए पनि नहुने है, हाम्रो मम्मी त्यही हो, जति सम्झाए पनि नहुने, खानेकुरा पनि बासी गरेर खाइरहेको हुन्छ। जति पढाइ पढाइ पाठ 16 दुना 8 भन्छ, अनि बुझाउनै नसक्ने हो कि। हाम्रो मम्मीले हेर्नु भएको छ भने बुझ्नु है अब चाहिँ। ल बिस्तारै बिस्तारै यस्तो दामी आउँछ हेर्नु त सिन यहाँबाटै यस्तो हस्पिटलको। यो चाहिँ अझ यो हस्पिटलको चाहिँ लेफ्ट साइडको पार्क हो कि, राइट साइडमा उता फ्रन्ट साइड अगाडि, ब्याक साइड पछाडि। ब्याक साइड चाहिँ अहिलेसम्म म पनि गएकै छैन, यहीँसम्म उस भएर हुन्छ।
नानीको सुकाएको छ भने होइन, त्यो लिएर जाऊ त्यहाँ
सुकाएको छ, हिँड्दै गर न म लिएर आउँछु।
पानी परेको ठाउँमा राख्नु भयो।
ल पानी परेबाट म निकालेर लिएर आइहाल्छु। नानीको चाहिँ हामीले ऊ त्यहाँ सुकाएको छ, त्यहाँबाट उठाउँछु म पख है त। तिमी हिँड्दै गर ल बिस्तारै, ऊ त्यो गाडी छ उस गर्दै हिँड्दै गर। म ऊ यहाँनिर हाम्रो लुगा सुकाएको थिएँ है पार्कमा। नानीको लुगा हाम्रो दुइटा मात्र लुगा थियो कि, पानी परे परे गर्न आयो, लुगा सुकाउने ठाउँै छैन कि। तेरिका सबै पानी पानी भइसक्यो यार यो पार्कमा। हाम्रो नानीको चाहिँ यो एउटा टालो, यो एउटा टालो थियो, सुकेकै छैन कि यो पानी परेर अलिकति पानी धोइदिएको थियो, अनि अलिकति धोइदिएको थियो, अनि त्यो अलिकति अलिकति भए पनि पानी सुक्छ कि भनेर चाहिँ यहाँ झुन्डाएर राखेको थियो। फेरि पानी पर्न सुरु भइहाल्यो, तरकारी पोख्ला फेरि। ल अहिले चाहिँ अब दुइटै हातमा मेरो सामान छ, भित्र गएर भेट्छु है त।
मनमा यिनैलाई सजाएछु फुलसरी मेरो मनको बगैँचामा।
अहिले चाहिँ 11 बज्न लाग्यो होइन। अब मैले चाहिँ उसलाई अहिले यहाँ क्यान्टिनमा ल्याएर ज्वानोको झोल खुवाउँदैछु, अनि मैले चाहिँ दुधको चिया खाँदैछु। खाना नहुने हो, ग्यास्ट्रिक हुन्छ मलाई थाहा छ, तर आज कस्तो खाउँ खाउँ जस्तो भएर चाहिँ खाना लिएर आउनु ढिलो हुँदैछ। खाना लिएर आउँदैछन् अङ्कलले, अङ्कल र आन्टी नै आउँछ हो कि सायद, को को आउँछ। फेरि पानी पऱ्यो फेरि बाहिर। अब यो गएर अब खाना खाने टाइममा भेट्नु पर्ला है। हाम्रो हस्पिटलको लाइफ चाहिँ यस्तै यस्तै भइरहेछ।
5 hours later.
अहिले चाहिँ बेलुकाको टाइम छ, मम्मी चाहिँ घर जानु भइसकेको। अब मदर इन ल यानि कि सासु आमा आउनु भएको छ। सासु आमा भनेर उस गर्दाखेरि सम्बोधन अलिकति टाढाको मान्छेलाई सम्बोधन गरे जस्तो हुन्छ। सो सासु आमालाई पनि मैले आमै भन्छु, मम्मी होइन। यता बुढीको माइततर्फको मेरो मम्मी आउनु भएको छ। अनि यता हाम्रो मम्मी चाहिँ, हाम्रो मम्मी के अब के कसरी भन्ने, मम्मी मम्मी सबै एउटै मम्मी। मम्मी चाहिँ घर जानुभयो, अनि अर्को मदर इन ल मम्मी चाहिँ आउनु भएको छ। अनि उहाँलाई हामीलाई खाना खानको लागि चाहिँ अहिले क्यान्टिनमा चाहिँ मैले खाना लिन आएको छु। अब यहाँ खाना रिसिभ गरेर जानुपर्ने हुन्छ, अनि ट्याक्कै देखाउँछु म।
The next day.
ल हामी चाहिँ अब डिस्चार्ज हुने भयो, हामी अब जाँदैछौँ है। हजुरहरू कतिखेर हुन्छ अब?
2 घन्टापछि बाबुको रिपोर्ट आयो।
2 घन्टापछि रिपोर्ट पछि। अघि भर्खर देखेको थियो।
रमाइलोसँगै जानुहोस् के।
ए हुन्छ, हस् हस् हस्, हजुरहरू पनि जानुहोस् राम्रोसँग, राम्रोसँग ख्याल राख्नुहोस् है। ल हाम्रो पनि डिस्चार्ज भयो, बच्चा हेर्दै गरेर यो सामान म उता छोडेर आउँछु ल। ल हाम्रो डिस्चार्ज भयो, डिस्चार्ज घर जान पाइने हो, डिस्चार्ज। ए खुसी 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 लागिरहेको छ। ए यहाँ मम्मीहरू अगाडि छन्, उनी चाहिँ अगाडि छन्, म यहाँ डिस्चार्ज गरिरहेको छु। गाडी आउनुभयो आसे अनि मेउ गाडी भयो यहाँ छेउमा ख। ए गाडी आउँदैछ, सामान यहीँ सकि नसकी सामान बोकेर हिँडिरहेको छु म अहिले चाहिँ। आइया आइया
उता किन हो?
ए भ्लग देखाएको छु, भ्लग बनाइरहेको छु।
अर्को लिएर आउनु है।
ल ए ओहो ल ए हाम्रो यहाँ फेरि कोठा सरेर आएको भन्दा पनि चर्को छ कि यहाँ सबैले खास आउनु त खाली हात आएको, सबैले यहाँ ए एउटा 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 सामान बोकेर आएर हैरान बनाएर। अब गाडी चाहिँ कहाँ आयो, गाडी हेर्नु पऱ्यो। यहाँ इन्ड्राइभमा बुक गरिरहेको छु, म हेर्छु है त।